सर, तारा सर धेरै धेरै धन्यवाद। अनि हाम्रो सर अहिले चाहिँ हामी 10 जना छौँ र यो चाहिँ फेसबुक लाइभ पनि भइरहेछ। लाइभ फेसबुक लाइभका सम्पूर्ण सर मिस मेम्बरलाई पनि म स्वागत भन्न चाहन्छु। आजको यो रात्रिकालीन मिटिङमा चाहिँ हामी अब सहभागी भइसकेका छौँ र विभिन्न स्थानबाट विभिन्न मुलुकबाट चाहिँ हामी जोडिएका छौँ। जानेको यति नै हो, हामी निस्वार्थ भावले स्पष्ट मनले के भन्छौँ भने हामी जबसम्म यस धरतीमा रहन्छौँ हामी पूर्ण जीवन जिउनुपर्छ। हामीलाई त्यस्तो रोग सङ्कटहरू आउनु हुँदैन। हामीले खाना खाँदाखेरि कस्तो खाना खाने भन्ने कुराहरू चाहिँ र कसरी खाने, क्यालोरी कति खाने, हाम्रो क्यालोरी कति बढ्नु हुँदैछ, शारीरिक अभ्यास हाम्रो कति भइरहेछ, श्रम कति भइरहेछ, एक घन्टा हामीले चाहिँ पूर्ण शरीरलाई चाहिँ के अरे बल लगाएर काम गर्दैछौँ भने एक घन्टामा हाम्रो कति शरीरले चाहिँ कति क्यालोरी कन्ज्युम गर्छ। हामी 8 घन्टा काम गऱ्यौँ भने हाम्रो शरीरमा कति क्यालोरी बर्न हुन्छ र हामीले खाएको खानाबाट कति क्यालोरी हामीलाई चाहिँ उत्पन्न हुँदैछ, कति एनर्जी मिल्दैछ, ती कुराहरू हामीले जान्नु जरुरी छ। र हामीले खाँदै गरेको इडिएक्सनका सप्लिमेन्टहरू के हुन्, यसको मूल्य र मान्यता कति छ, हरेक हामीले खाँदै गरेको प्रोडक्टहरूमा हामीलाई नितान्त आवश्यक पर्ने ती सप्लिमेन्टहरू, भिटामिनहरू, मिनरल्सहरू कति मात्रामा हामीले खाइरहेका छौँ। धेरै सर मिस मेमहरूले के भन्छ, मैले कफी खाइरहेको छु, मन्जन चलाइरहेको छु। ओके, मन्जनको गुण धेरै छ। मैले अहिले मेरो हात फ्र्याक्चर भएको छ, मलाई चाहिँ मेरो औँलामा थोरै चाहिँ के अरे चोट लागेको छ, मैले पुरै टुथपेस्टले चाहिँ लेप्न लागेको छु। मलाई हिजो एकदमै पीडा भयो, नङमा ठोकिएर एकदम कालो चाहिँ खुन जमेर कालो भएको थियो, सुन्निएर चाहिँ एकदम मेरो हात औँला दुखिरहेको थियो। मेरो देब्रे हातको चाहिँ अब फर्स्ट फिङ्गरमा, अनि एकदम दुखाइ चाहिँ एकदमै चाहिँ बढी भएको थियो। त्यस बेला मैले चाहिँ पेन किलर खाइनँ। धेरैले चाहिँ त्यस्तो दुख्यो भने, चोटपटक लागेर दुख्यो भने पेन किलर खान्छन्। पेन किलरको साइड इफेक्ट डरलाग्दो छ, त्यस कारण मैले पेन किलर खाइनँ। मैले के गरेँ, टुथपेस्टले जति एफेक्टेड एरिया जहाँ चाहिँ ठोकिएर निलो भएको थियो, खुन जमेको थियो नङमा, त्यहाँ चाहिँ त्यो नङको एफेक्टेड एरियाभरि चाहिँ मैले टुथपेस्ट लगाएँ। बाक्लोसँगले टुथपेस्टको लेप लगाइदिएर चाहिँ छोडिदिएँ। अहिले मलाई दुख्न छोडेको छ। टन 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 खाने भित्र एकदम दुख्ने चाहिँ कम भएको छ। टुथपेस्टको त धेरै बेनिफिट छ। खोकी लाग्दा हामी चाट्छौँ, दाँत दुख्दाखेरि हामी चाहिँ के अरे त्यसलाई चाहिँ मुखमा लाउँछौँ, गार्गल गर्छौँ घाँटी दुख्दाखेरि, टन्सिल हुँदाखेरि, पेट दुख्दा हामी थोरै फिटेर खान्छौँ, किनभने अर्ग्यानिक छ यो टुथपेस्ट। अनि यसमा चाहिँ मेन्थल अटोमेटिकली पनि, नमस्कार म्याम, अनि यसको चाहिँ धेरै गुणहरू छ। मैले टुथपेस्टको बारेमा भन्नुपर्दाखेरि मलाई आँखामा एलर्जी हुँदाखेरि पानीमा फिटेर चाहिँ मैले छ्याप्छु, मेरो आँखाको एलर्जी 10 मिनटमा ठिक हुन्छ, 5 मिनटमा ठिक हुन्छ। म कसैलाई यो चाहिँ के अरे आँखैमा लाउनुहोस् भनेर भन्दिनँ, तर मलाई एलर्जी हुँदाखेरि आँखा चिलाएर चाहिँ एकदम एलर्जी हुँदाखेरि मानिसले मार्छन्, चिलाएपछि चाहिँ मार्छन्। मार्यो भने त्यो हाम्रो चाहिँ टिस्युहरू, आँखाको चाहिँ झिल्लीहरू एकदम नसाहरू चाहिँ मसिनो हुन्छ, त्यसले चाहिँ असर गर्छ र लङ टर्ममा गएर चाहिँ हाम्रो आँखामा चाहिँ त्यसको असर गहिरो पर्न सक्छ। तर हामीले टुथपेस्ट फिटेर पानीले छ्याप्यौँ भने त्यो एलर्जी एकैछिनमा धुलोबाट पसेको हुने एलर्जी, धुवाबाट हुने एलर्जी, आँखामा हुने एलर्जी। आँखा किन चिलाउँछ? मान्छेले के भन्छ, मेरो आँखा चिलायो भन्छ। किन चिलायो? शरीर चिलायो भने किन चिलायो त? एलर्जिक भन्छ नि शरीरलाई चाहिँ। आँखा चिलायो भने त्यो पनि आँखाको एलर्जिक हो, होइन? अब हाम्रो नाकभित्र खसखस आउँछ धुलो पसेपछि, धानको धुलो पसेपछि, किन? त्यो एलर्जिक हो। त्यसको मतलब एलर्जिक भनेको के त भन्दाखेरि हाम्रो शरीरले एक्सेप्ट गरेन, त्यसलाई चाहिँ बाहिर फाल्न खोज्यो। आँखामा पनि त्यस्तो एलर्जिक हुन्छ धुवाँ धुलोबाट। त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ भने पानीमा टुथपेस्ट थोरै फिटेर चाहिँ छ्यापिदियो भनेदेखि आँखा पखाल्यो भने त्यसले चाहिँ 10 देखि 15 मिनटमा त्यो एलर्जिक ठिक हुन्छ। हाम्रो चाहिँ के अरे नाकभित्र चिलाउँछ, हाच्छिउँ आउँछ। हाच्छिउँ आउनु भनेको के भनेदेखि अनएक्सपेक्टेड त्यो चाहिँ के अरे एयर ब्लो, त्यो चाहिँ के भने हाम्रो शरीरभित्र चाहिँ त्यस्तो प्रवेश गर्दैछ श्वासबाट, नाकको चाहिँ जुन म्युकस अर्गानबाट छिर्दैछ भने म्युकस अर्गानमा एउटा सेन्सर हुन्छ, त्यो सेन्सरले थाहा पाउँछ यो अनावश्यक चिजहरू चाहिँ हामीलाई क्षति पुर्याउने चिज चाहिँ अब यो धुवाँ धुलोबाट चाहिँ प्रवेश गर्दैछ भनेर थाहा पाएपछि त्यो म्युकस अर्गानले चाहिँ सेन्स गरेपछि त्यसलाई चाहिँ बाहिर निकाल्नको लागि त्यो अनएक्सपेक्टेड चाहिँ फोक्सोबाट आउने त्यो एयर ब्लो हो, त्यसलाई चाहिँ हाच्छिउँ भन्छ।
त्यो हाच्छिउँ आउनुको कारण के हो? हाच्छिउँ आयो भन्छौँ हामीलाई होइन, तर हाच्छिउँ आउनुको कारण के त भन्दाखेरि त्यो बाहिरबाट आउने त्यो एकदमै चाहिँ के अरे हानिकारक तत्त्वहरूलाई चाहिँ शरीरको इम्युन सिस्टमले सेन्स गरेर फाल्ने, बाहिरै फाल्ने, भित्र पस्न नदिने एक किसिमको सिस्टम हो। त्यो चाहिँ मानिसले बुझ्नुपर्छ। हामीलाई हाच्छिउँ आयो भन्दा त्यतिकै आएको हुँदैन। हाच्छिउँ हाम्रो शरीरभित्रको चाहिँ एउटा कम्प्लिट एउटा चाहिँ सिस्टम हो। अब त्यस्तो एलर्जिक हुँदाखेरि चाहिँ हामी नाकमा चाहिँ दलेर पनि गर्न सक्छौँ, अथवा त्यो पानीमा चाहिँ टुथपेस्ट फिटेर चाहिँ छ्याप्यौँ भने पनि नाकको त्यो चाहिँ म्युकस अर्गानसम्म पुग्यो भने पनि त्यो एलर्जी कम हुन्छ, अथवा धुवा धुलो पखालिएर निस्किन्छ। आँखामा पनि त्यस्तो हुन्छ। हामीलाई चाहिँ खोकी लाग्यो भने चाहिँ त्यो खोकी लाग्नुको कारण के त भन्दाखेरि हाम्रो लङ्समा चाहिँ त्यसको चाहिँ धुवा धुलोको चाहिँ प्रभावको कारणले चाहिँ हामीलाई चाहिँ त्यस्तो किसिमको खोकी लाग्छ। त्यस बेला पनि हामीले चाहिँ थोरै मुखमा चाट्दाखेरि पनि त्यो चाहिँ हाम्रो ठिक हुनसक्छ। त्यस्तो धेरै समस्याहरू एलर्जिक हुँदाखेरि पनि हामी लाउँछौँ। अझ अहिले गर्मीको सेसनमा चाहिँ मैले टिटी क्रिम अहिले एनी टाइममा दुईवटा तिनवटा राख्छु, सिरानीमै हुन्छ। मच्छरले एकदमै आक्रान्त पारेको छ अहिले मधेसतिर, तपाईँहरूकोतिर पनि होला। हामी चाहिँ त्यो टिटी क्रिम चाहिँ हातमा दल्यौँ अथवा शरीरमा हामीले जहाँ जहाँ देखिने ओपन एरियामा चाहिँ मुख हुँदी हात खुट्टा हुँदी हल्का दलेर सुत्यो भने मच्छर आउँछ र आफै त्यहाँनिर चाहिँ गन्धमा बस्छ, आफै गन्ध पाएर चाहिँ भाग्छ। टिटी क्रिममा त्यस्तो बेनिफिट्स। अर्को एलर्जिक हुँदाखेरि त्यो लाउँछौँ, घमौरा आएको ठाउँमा लाउँछौँ। अझ टेल्कम पाउडर छ, अत्यन्तै राम्रो छ टेल्कम पाउडर। हजुरहरूले चाहिँ त्यो टेल्कम पाउडर गर्मी सेसनमा चाहिँ यो अब भनौँ अझै चाहिँ के भन्छ अहिले चाहिँ जेठ लाग्यो, जेठ असार साउन भदौ असोज कार्तिकसम्म नै गर्मी हुन्छ। यो पिरियडभरि चाहिँ डिएक्सनको टेल्कम पाउडर घरमा राखियो भने हाम्रो स्किनलाई चाहिँ त्यो जुन घमौराबाट जोगाउन सकिन्छ। यो पनि एक किसिमको एलर्जिक नै हुन्छ। त्यो सूर्यको प्रकाशको कारण प्रकाशबाट अनि चाहिँ त्यसमा चाहिँ वैज्ञानिक किरणहरू आउँछ। सूर्यको प्रकाशले सबैले चाहिँ हामीलाई मानव शरीरलाई चाहिँ सही गर्छ भन्ने छैन। सूर्यको प्रकाशमा आउने मिलेर आउने त्यो वैज्ञानिक किरणहरू हो, त्यसले हामीलाई स्किनको क्यान्सर पनि गराउँछ। र यो प्रोटेक्सनको लागि सूर्य बिना सूर्यको प्रकाशमा सबै राम्रो कुरोहरू मात्रै आउँदैन। सूर्य प्रकाशले चाहिँ भिटामिन डीलाई एनर्जाइज गर्ने मात्र होइन, सूर्यको विकिरणले गर्दाखेरि हाम्रो शरीरमा क्यान्सर पनि हुन्छ। हाम्रो चाहिँ के अरे शरीरमा विभिन्न किसिमको प्रभाव पार्न सक्छ। तर आज हामीले यी कुराहरू बुझ्यौँ भनेदेखि हामी चाहिँ के अरे सनलाइटलाई चाहिँ के अरे सदुपयोग पनि गर्न सक्छौँ र सनलाइटबाट चाहिँ यी कुराहरू चाहिँ बुझ्न सकिएन भने जसको कारणले हामीलाई क्यान्सर पनि हुनसक्छ। स्किनमा चाहिँ त्यस्तो किसिमको बर्निङ सेन्सेसन पनि हुनसक्छ। हरेक छ समस्याहरू। तर हामीले जस्तो चाहिँ हामीले सनब्लक क्रिम लाउन सक्छौँ, यो चाहिँ गर्मीको पिरियडभरि। डे क्रिम छ हाम्रो, त्यसले चाहिँ हाम्रो सनब्लक गरेर चाहिँ कपडाले नढाक्ने एरियामा चाहिँ बिहान दिउँसो बाहिर हिँड्दाखेरि चाहिँ हामीले सनब्लक क्रिमहरू चाहिँ लाउन सक्छौँ। एलोभेराको पनि छ, गानोजी पनि छ। र स्किन प्रोटेक्सन अहिलेको चाहिँ के अरे पिरियडमा जरुरी छ। ठन्डी महिनामा त्यति साह्रो हुँदैन, ठन्डी महिना चाहिँ बडी लोसनहरूले काम गर्छ, अब जेलहरूले पनि काम गर्छ। तर अहिले हामीले चाहिँ कोकोनट ओइलहरूलाई चाहिँ हामीले भर्जिन कोकोनट ओइललाई चाहिँ हामीले प्रयोग गर्न जानिरहेका छैन। घमौरा आउँदाखेरि भर्जिन कोकोनट ओइल लाउँदाखेरि घमौरा पनि हट्दो रहेछ। अहिले म चाहिँ अत्यन्तै चाहिँ के अरे अब घमौराको सेसन आयो, मलाई चाहिँ के अरे जहिले नानीहरूलाई चाहिँ खोया बोकेर हिँड्नु पर्थ्यो क्या, मकैको खोया, ढाड चिलाएर घमौरा आएर होइन, आफूलाई पनि त्यस्तो भएर चाहिँ एकदम त्यो मकैको खोया छडाएर चाहिँ अनि चाहिँ बाँसको लट्ठीमा उनेर आफूले पनि बोकेर हिँड्नुपर्ने, सिरानीमै राख्नुपर्ने। अनि चाहिँ अब ढाडमा भेटिँदैन, त्यो लौरोले चाहिँ के अरे पछाडि खोयाले चाहिँ कनाउनु पर्ने। नानीहरूलाई पनि ए ल नानीहरू रोएर चाहिँ घमौराले गऱ्यो भने खोयाले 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 घोटिदिनु पर्ने, अनि आनन्द मानेर नानीहरू पनि सुत्ने। त त्यो समस्या चाहिँ एउटा के हो त भन्दाखेरि सामान्य समस्या, एउटा चाहिँ नेचरले एउटा प्रकृतिले हाम्रो चाहिँ कस्तो भने हाम्रो नेपालको चाहिँ एउटा जैविक विविधताको देश पनि भन्छ नेपाललाई चाहिँ, अनि विषम हावाको देश पनि भन्छ। अब यहीँनिर झापामा हामी मर्ने गरी चाहिँ के अरे गर्मीले हामी पाकिरहेका छौँ। अलिकति मासतिर इलाम जाँदाखेरि चाहिँ चिसो वातावरण छ, अलिक माथि गयो भने अलिक ठन्डी छ, अझै माथि गयो भने चाहिँ ओलङचुङ गोलातिर गयो भने अहिले पनि हिउँ परिरहेको छ। एउटा विषम हावापानीको देश अनि जैविक विविधताको देश भन्छ। अब यहीँ झापामा चाहिँ अहिले सागसब्जीको चाहिँ के अरे खडेरी लागेको छ, 1000 रुपियाँले एक झोला सब्जी आउँदैन, ती इलाममा गयो भने फालाफाल छ सब्जी।
यतिखेर चाहिँ आलुको दाम चाहिँ 70 रुपियाँ किलो पुगेको छ यहाँ। अब पहाडमा माथि माथि अहिले आलु खन्ने बेला भएको छैन भन्दैछ, अलि औलो औलोतिर आलु खन्दैछन्। अब झापाको उहिले सकिसक्यो, अहिले त कुहिन थालेको छ झापाको आलु। भनेपछि हामी यस्तो एउटा चाहिँ कस्तो भने एउटा हाम्रो भौगोलिक परिस्थिति पनि त्यस्तो छ। त्यस कारणले गर्दाखेरि हामीले समय परिस्थिति अनुसार हामीलाई नितान्त आवश्यक पर्ने कुराहरू डिएक्सएन कम्पनीमा छ। चुज गरेर हामी चलाउनुपर्छ, चुज गरेर लाउनुपर्छ, चुज गरेर खानुपर्छ। र यहाँ मैले के पनि देखिरहेको छु भने मानिसलाई अहिले यो चाहिँ एउटा विकासको नाममा, टेक्नोलोजीको विकासको नाममा मानिसहरू बाँधिँदैछन्, समस्यामा चाहिँ के अरे बाँधिँदैछन्। स्मार्टफोन बिना जीवन चल्दैन। अब रेडियो टेलिभिजनको समय गइसकेको छ, दूरदर्शनको त कुरै छोडिदिउँ होइन। अब पत्र पत्रिका कसैले हेर्नै छोडिसके। हरेक कुराहरू चाहिँ अहिले स्मार्ट जमानामा स्मार्टफोन र स्मार्टफोनको जमाना, स्मार्ट जिन्दगीको जमाना, जसको कारणले गर्दा मानिस बाँधिँदैछन्। आज मलाई आफ्नै छोराछोरीको भविष्यप्रति म चिन्तित छु, किनभने शारीरिक रूपले पनि उनीहरू कमजोर छन्। किन त भन्दाखेरि उनीहरू एकदमै यस्तो किसिमको वातावरणमा उनीहरूको जन्म भयो, यस्तो किसिमको वातावरणमा उनीहरू हुर्किँदै गए कि उनीहरूलाई शारीरिक चाहिँ श्रमको चाहिँ अभाव भयो। अहिले म यो एजमा पनि जति श्रम गर्दैछु त्यो मेरा छोराछोरीले म बराबर श्रम गर्न सक्दैन। किन त भन्दाखेरि हाम्रो शरीर बचपनदेखि परिपक्व भएको छ, त्यो परिवेशबाट हुर्किएको छ। अबको बच्चाहरू आजभन्दा 20 वर्ष, 25 वर्ष, 50 वर्ष पहिले जस्तो परिवेशबाट चाहिँ हामी चाहिँ परिपक्व भएर आएका थियौँ, त्यस्तो छैन अहिले, सहज छैन। उनीहरूको जीवन चलाउनुको लागि एउटा शारीरिक श्रम गर्ने त्यो अभ्यास पनि छैन। अभ्यास नभएको कारणले शारीरिक दुर्बलता अथवा चाहिँ लामो समयसम्म खट्न नसक्ने, सङ्घर्ष गर्न नसक्ने, अलिकति अप्ठ्यारो भएपछि चाहिँ के अरे हार खाने। अब शैक्षिक योग्यताको कारणले गर्दाखेरि चाहिँ उनीहरूमा एक किसिमको एउटा इगो पनि छ, अहङ्कार पनि छ, म किन सानो काम गर्ने, मैले गर्दाखेरि ठुलै काम गर्नुपर्छ। ठिक छ, ठुलो काम मिल्यो, सोचे जस्तो भयो भने त सबै ठिक छ, भएन भने अब उनीहरू फ्रस्ट्रेट हुने अवस्था छ। सानो पैसाले चाहिँ के अरे के अहिले जीवन चल्नेवाला छैन। वैदेशिक रोजगार अन्तिम विकल्प बन्दैछ, हाम्रो देशमा मात्रै होइन, विभिन्न मुलुकमा, विकासोन्मुख देशहरूमा। जसको कारणले गर्दाखेरि आज यो क्षेत्रमा हामी आएका छौँ, के गर्दैछौँ, के सुन्दैछौँ। सहज कुरा हामीले यसरी बुझ्नु पर्यो कि हामीले गर्दै गरेको काम प्रति हामी सन्तुष्ट छौँ, हामीले कसको लागि गर्दैछौँ यो डिएक्सन व्यवसाय, अथवा चाहिँ यो मिटिङमा हामी कसको लागि बस्दैछौँ, हाम्रो पहिचान बनाउनको लागि, एकछिन चाहिँ के अरे बोल्नको लागि मात्रै हो कि, एकछिन हो हल्ला गर्नको लागि मात्रै हो कि, या चाहिँ हाम्रो इन्टेन्सन, हाम्रो मोटिभ चाहिँ लामो समयको लागि, अथवा चाहिँ हाम्रो मोटिभ चाहिँ हाम्रो परिवारको लागि मात्रै होइन, एउटा सोसाइटीको लागि मात्रै होइन, पुरा विश्वका मानिसहरूलाई चाहिँ हामी मेसेज दिन चाहन्छौँ, अथवा चाहिँ हामी एक्जाम्पलको रूपमा खडा हुन सक्छौँ कि सक्दैनौँ। हामीले गर्नुपर्ने कुराहरू चाहिँ हामीले बुझेका छौँ कि छैन। यदि बुझेका छैनौँ भने बुझ्न जरुरी छ। नबुझिकन चाहिँ हामीले अँध्यारोमा हिँड्दैछौँ भने, अँध्यारोमा चाहिँ झटी हान्दैछौँ भने त्यो निशानामा लाग्न सक्दैन र धेरै कुराहरू चाहिँ गलत हुन सक्छ र निराश भएर चाहिँ भोलि गएर चाहिँ हामी यो उसबाट चाहिँ यो फ्यामिलीबाट बाहिर निस्किनु पर्ने हुन्छ। र मैले धेरै साथीहरूलाई त्यस्तो किसिमको अवस्थाबाट गुज्रिएको मैले देखेको छु र यहाँहरू सबैले चाहिँ बुझेर मात्रै, मैले धेरैलाई भन्छु ल चाहिँ के अरे कालो कफी पिउनुहोस्, तपाईँको चाहिँ ग्यास्ट्रिक ठिक हुन्छ, त्यति मात्रै भनेर भएन। ठिक हुन्छ भने किन हुन्छ, कसरी हुन्छ? कालो कफी पिउँदाखेरि ग्यास्ट्रिक ठिक हुन्छ भने कसरी हुन्छ? ग्यास्ट्रिक भनेको के हो बुझ्नु पर्यो। खाना भएको डिसअर्डरको कारणले गर्दाखेरि असन्तुलनको कारणले हुने त्यो ग्यास्ट्रिक कफी खाँदा कसरी ठिक हुन्छ? कफीमा के छ, जो कुन चाहिँ यस्तो एन्जाइम छ जसको कारणले ग्यास्ट्रिकलाई चाहिँ कन्ट्रोल गर्छ? ग्यास्ट्रिक भनेको के हो? ग्यास्ट्रिकबाट हुने कुराहरू, समस्याहरू के के हुन्? फ्री रेडिकल्स के हो? हामीले खाएको खाना कस्तो छ? हामीले खाएको खाना असन्तुलन कसरी भयो? असन्तुलन भएपछि चाहिँ ग्यास्ट्रिक भयो नि त। त सबैभन्दा पहिला खानालाई सन्तुलन गर्नु पर्यो। त्यो फ्री रेडिकल्सबाट चाहिँ त्यो हाम्रो शरीरभित्र हुने क्षयलाई चाहिँ रोक्नको लागि हामीले कस्तो किसिमको चाहिँ खानालाई चाहिँ हामीले हाम्रो खानामा चाहिँ मिसाउनु पर्यो, दैनिक भोजनमा चाहिँ मिसाउनु पर्यो, यो जान्नु जरुरी छ। अनि कतिपयले मलाई के भन्छन् भने मिटिङमा म सुन्छु चाहिँ सुगर चाहिँ बढ्यो भने गानोडर्मा खाएपछि चाहिँ सुगर ठिक हुन्छ। ओके, ठिक हुन्छ, ठिक भइरहेछ, तर कसरी भइरहेछ? ग्लुकोज लेभल हाम्रो शरीरमा ब्लडमा कसरी बढ्यो त? कोलेस्ट्रोल लेभल कसरी बढ्यो त? गानोडर्मा खाएर यो कोलेस्ट्रोल लेभल कसरी ठिक भयो त? खुन बाक्लो मोटो भयो भने, सुगर लेभल बढ्यो भने कसरी चाहिँ यसलाई चाहिँ के अरे ठिक गर्छ त? सुगर लेभललाई कसरी न्युट्रलाइज गर्छ, त्यो जान्न जरुरी छ। कसरी न्युट्रलाइज गर्छ? हामीले सबैभन्दा पहिलो कुरो त त्यो हामीलाई हाम्रो शरीरमा मेटाबोलाइज हुने जुन ग्लुकोज चाहिँ एनर्जीमा कन्भर्ट हुने जुन प्रोसेस हो, त्यो प्रोसेसमा चाहिँ समस्या किन आयो त, त्यो जान्न जरुरी छ। र समस्या आइसकेको छ भने त्यसलाई चाहिँ त्यो समस्याको निदानको लागि चाहिँ गानोधर्मले कसरी गर्छ त, यो जान्नु जरुरी छ। गानोधर्मले सबैभन्दा पहिला हाम्रो त्यो सिस्टमलाई त्यो सेल लेभलमा पेनक्रियाजलाई चाहिँ सफाइ गर्ने, डिटोक्सिफिकेसन गर्ने, पेनक्रियाजबाट चाहिँ इन्सुलिनलाई चाहिँ के अरे एक्सेस गर्ने र एक्सेस भएको जुन हाम्रो शरीरमा भएको चाहिँ के अरे ग्लुकोज हो अथवा चाहिँ त्यो गुलियोपना हो, त्यसलाई चाहिँ त्यो एनर्जीमा चाहिँ कन्भर्ट हुनुपर्छ र एनर्जी कन्भर्ट भएपछि त्यसलाई चाहिँ एक्सेस भएको एनर्जीलाई चाहिँ बर्न गर्ने, त्यसलाई चाहिँ के अरे कम गर्ने ती तत्त्वहरू चाहिँ हुनु जरुरी छ। र त्यो प्रोसेस भएपछि मात्रै हाम्रो शरीरमा चाहिँ सुगर लेभल कम भएर जाने हो। र हामीले खानामा पनि चाहिँ के अरे सिम्पल कार्बोहाइड्रेटलाई चाहिँ न्युट्रलाइज नगरिन्जेलसम्म गानोधर्मा मात्रै खाएर हुँदैन। गानोधर्मा आरजिएल पनि खाएको छ, कोक पनि खाएको छ, पेप्सी पनि खाएको छ, मिरिन्डा पनि खाएको छ, चिया पनि खाएको छ, चाहिँ दुध पनि खाएको छ, होइन, चिनी पनि 2 चम्चा, 4 चम्चा, 8 चम्चा खाएको छ भने त्यो चाहिँ के हुन्छ भने हामीले पानीले भत्काउँदै पनि छ अनि त्यहाँ चाहिँ के अरे बालुवाले यसो छेके जस्तो मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले खान नहुने कुराहरू अथवा चाहिँ रोक्नुपर्ने कुराहरूलाई रोकेर अनि हामीले सेवन गर्नुपर्ने कुराहरूलाई चाहिँ सधैँ सेवन गऱ्यौँ भने अवश्य पनि राम्रो हुन्छ। र आज चाहिँ अब यहाँहरू जे जति उपस्थित हुनुभयो, युट्युबको भ्युवर्सहरू, सर मिस मेमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ अब रेगुलर यो जुमको सेसनमा उपस्थित भएर चाहिँ साथ सहयोग गरिराख्नु भएको छ। तारा सरलाई, हामीलाई सबैलाई हौसला दिइराख्नु भएको छ। तपाईँहरूको हौसला साथ सपोर्ट पाउन्जेलसम्म हामी अवश्य पनि अगाडि बढ्नेछौँ, यसमा कुनै दुई मत छैन। र यो जुम सेसन हामी सधैँ चलाउनेछौँ। तारा सरले चाहिँ के अरे दुई चारजना हुँदाखेरि पनि यो सेसनलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। म तारा सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर तारा सरले यो युट्युब च्यानललाई चाहिँ सधैँ अगाडि बढाउनु हुनेछ, यो जुमको सेसन सधैँ अगाडि बढाउनु हुनेछ। म नेपाल आएपछि पनि हामी सँगै हुनेछौँ, यसमा कुनै दुई मत छैन। कहिलेकाहीँ एक दुई हप्ता छुट्छौँ होला, तर यो धरतीमा रहन्जेलसम्म र हाम्रो चाहिँ आवाजले चाहिँ काम गरिन्जेलसम्म, हामीले बोल्न सक्ने अवस्था रहन्जेलसम्म हामी सदा साथमा हुनेछौँ। अगाडि पछाडिको कुरो हो त्यो चाहिँ के अरे हामीले छुट्ने मिल्ने भन्ने कुराहरू चाहिँ त्यो प्रकृतिको कुराहरू नै, यसमा कुनै चिन्ताको विषय छैन। चाहिँ के अरे जन्मने मानिस मर्छन्, मर्ने मानिस फेरि पनि जन्मिन्छ भनेको छ। अब जन्मिने कुरा चाहिँ हामीलाई थाहा छैन, तर संस्कृतमा के भनेको छ भने जातस्य ध्रुवम मृत्युर्न मृत्यु भन्ने चाहिँ एक किसिमको छ, एउटा चाहिँ श्लोक छ, मैले अहिले पूर्ण भनिनँ होइन। जन्मिएपछि मानिस मर्छ, मर्ने मानिस जन्मिन्छ पनि भनेको छ गीतामा। तर जन्मको हामीलाई कुनै ग्यारेन्टी छैन, हामी जन्मियौँ, निश्चित कुरा के छ भने दिन पुगेपछि स्वास्थ्य अवस्थाले चाहिँ साथ छोडेपछि एक दिन मानिस मरेर जान्छ, यसमा चाहिँ कुनै दुई मत छैन। तर हामी सदा स्वस्थ रहनको लागि दीर्घ जीवन जिनु अथवा पूर्ण जीवन भन्छु म। पूर्ण जीवन भनेको चाहिँ के त भन्दाखेरि हाम्रो शरीरको सिस्टमले हाम्रो उमेरको चाहिँ के अरे दायराभित्र अहिले चाहिँ हामीले म्याक्सिमम देखेका छौँ जापानिजहरूको चाहिँ अब संसारभरिको मानिसको चाहिँ आयुलाई चाहिँ एउटा तोकिएको छ होइन। चाइनिजहरूको चाहिँ के अरे 80 वर्षसम्म तोकेको छ होइन। जापानिजहरूको चाहिँ 84 वर्षको एभरेज आयु छ होइन। नेपालीहरूको 50, 55, 65 कति छ, बङ्गालीहरूको अझै थोर छ, मिठो मसला धेरै खानेहरूको आयु अलिक कम छ, 40-42सम्म छ होइन। एभरेज आयु त्यो 40 वर्षमै मर्ने भन्ने होइन, तर एभरेज त्यस्तो निकालेको छ। अमेरिकनहरूको पनि अहिले चाहिँ के अरे 75-80को एभरेज छ। भनेपछि यो एभरेज आयुलाई चाहिँ के भनिन्छ भनेदेखि पूर्ण जीवन भनिन्छ। अब कोही चाहिँ 100 वर्ष पनि बाँचेका छन्, कोही 120 वर्ष पनि बाँचेका छन्। जापानमा एभरेजमा त्यो हेर्दाखेरि चाहिँ बुढाखाडाहरू चाहिँ 100, 120 वर्षको बुढापाकाहरू पनि चाहिँ काम गरिरहेका छन्। अहिले चाहिँ मैले जापानमा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ अहिले गएका छन्, हाम्रा छिमेकी, छरछिमेकी, आफ्नो छोरा भाइ भतिजाहरू गएका छन्। अनि उनीहरूले के भन्छन् भने जापानमा त हाम्रो बाजेभन्दा चाहिँ बोजूभन्दा बुढाबुढीहरू पनि काम गरिरहेछन्, कस्तो हार्डवर्क गर्छन्। त 120 वर्षको मान्छेहरू पनि काम गर्न सक्नु भनेको त्यो पूर्ण जीवन हो। हामी त्यो क्याटेगोरीमा पर्छौँ कि पर्दैनौँ? यदि पर्दैनौँ भने हाम्रो त्रुटि के छ भने खानामा त्रुटि छ र हामीले खाइरहेको प्रोडक्टहरू, डिएक्सनको प्रोडक्टहरू चाहिँ भनेको त्यो पूर्ण जीवनको लागि साथ दिने, जापानिजहरू जस्तो हामी लङटिभिटी लामो जीवन जिउन सक्ने, जीवन जिउने मात्रै होइन, 80 वर्षको उमेरमा, 85 वर्षको उमेरमा पनि काम गर्न सक्नु अथवा चाहिँ काम गर्न सक्षम हुनु भनेको त्यो पूर्ण जीवन। र त्यसरी चाहिँ हामी सधैँ अगाडि बढौँ र धेरै कुराहरू चाहिँ हामीले हरेक दिन सिक्दैछौँ, सिक्ने क्रमलाई चाहिँ अगाडि बढाउँ र सर मिस मेम्बरले सधैँ यसरी चाहिँ सेयर गर्नुहोला। साथ सहयोगको लागि चाहिँ हामी एकदम सदा तत्पर रहनेछौँ र तपाईँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको सेसनबाट चाहिँ के कस्तो भयो म बिदा हुन चाहन्छु। Thank you very much.
से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।